तपाईँ 73 वर्षको मान्छे यतिको इनर्जेटिक हुनुहुन्छ,
अब दुःख नगरी खान पाइएन, अब दुःख गर्नु पर्यो। अब सबै कुरा राम्रो भइदिए बसेर खान पाए राम्रो हुन्थ्यो। यो कृषि पालनबाट पालन पोषण गर्ने, आफ्नो आफ्नो निर्वाह गर्ने, पैसा धेरै कमाउन सक्ने होइन रहेछ। वर्षैपछि खर्च, वर्षैपछि आम्दानी, त्यसैमा जाने खर्च भइरहने। महिनाको अब गाउँघरमा गरेर थोरै हुँदा 80-90 हजार, नत्र लाख चाहन्छन्।
अनि अलि राम्रै हुँदाखेरि चाहिँ सिजनमा चाहिँ
राम्रो हुँदाखेरि अब 2-4 हजार यसो बजेट पनि हुन्थ्यो, दुध धेरै भए। अहिले अब वस्तु जम्मै थारा छन्।
घर लैजाउँ त हामीलाई, कता हो घर
ए हाम्रो अब चाहिँ उहाँ गाउँ छोडेर आइयो, अर्काको जग्गा भाडामा बसिया छ। अब बिहान बेलुका खानालाई चाहिँ यही पशुपालनबाट। म त नागरिकतामा 1 सालको रहेछ,
भनेपछि
अहिले अब 6-7 वर्ष
भत्ता खान थाल्नुभयो हजुर।
भयो। रितिका घिमिरे ओ चिया पका त जा।
अनि बाको नाम के हो नि?
टङ्कप्रसाद घिमिरे,
आबुई हो र? मम्मीको त
राधिका
राधिका के हो?
घिमिरे,
यो
राजेन्द्र, आमाको हरिमाई।
आमाको? के के पढ्ने गरेछ?
ABCD small A capital A
कतिजना साथी छन्?
धेरै।
हाम्रो परिचय त के हुनु, यो पशुपालन व्यवसाय गरेर बसेको। अब यो हुने भन्नु कि नहुने भन्नु।
हजुरको शुभ नाम नि?
टङ्कप्रसाद घिमिरे।
अहिले यो ठाउँको नाम चाहिँ?
यो सुनकोठी पनि भन्छ, ढोलाइटी पनि भन्छ। यो 26 नम्बर वडा हो। यहाँ छ वडा कार्यालय भवन।
यहाँ बस्नुभएको चाहिँ कति भयो?
यहाँ बसिया 7 वर्ष पुना आँटो।
पहिला चाहिँ
पहिला हाम्रो यही ललितपुर जिल्ला हो बुखेल, गोर्खालीभन्दा अलिक तल पर्छ बुखेल।
भनेपछि 7 वर्ष भयो। 7 वर्षदेखि यहाँ पशुपालन नै गरिराख्नु भएको छ।
हजुर,
त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि नै हाम्रो गाउँमा पशुपालनै हो।
त्यहाँ र यहाँ के फरक छ र यता सर्नुभएको चाहिँ?
हाम्रो उहाँ आफ्नै एरियामा डाला घाँसहरू खुवाउने, अब ढुटो पिना अलि लर खुवाउने, अलि राम्रै हुन्थ्यो। यहाँ सर्वथोक किन्नु पर्ने, परालहरू किन्नु पर्ने, दानाहरू ढुटो पिना किन्नु पर्ने, सबै थोक किन्दाखेरि चाहिँ नि अलिकति अब धेरै वस्तु भएर धेरै दुध भए त आम्दानी पनि अलिक धेरै हुने, वस्तुलाई खुवाएर मान्छेलाई खाएर केही बजेट पनि हुन्थ्यो 2-4 हजार। थोरै भयो भने हामीलाई बजेट पनि नरहने। अब यी खानालाई बिहान बेलुका आफूलाई।
के के पाल्नु भएको छ?
यहाँ अहिले अब 5वटा भैँसी छन्, अनि पाडा बाछाहरू भए, एउटा गाई छ।
कति वर्षको हुनुभयो अहिले?
म अहिले अब अस्ति पुसबाट 73 वर्ष पुगेर 74 लाएँ।
जन्मेदेखि कृषिमै आबद्ध हुनुहुन्छ।
यही यसैमा अर्थको व्यवसाय हाम्रो काम अर्थको छैन।
73 वर्षको भइसक्नुभयो, अझै पनि काम गर्दै हुनुहुन्छ, कृषिमै काम गरिराख्नु भएको छ, पशुपालनै गरिराख्नु भएको छ। हजुरको यो 73 वर्षसम्म आइपुग्दाखेरि हजुरले सानैदेखि गरिराखेको पेसा यो के रहेछ? यो पशुपालन कृषि भनेको चाहिँ के जस्तो लाग्यो तपाईँको अनुभवमा चाहिँ?
अनुभवमा त हाम्रो जान परिवार यो कृषि पालनबाट पालन पोषण गर्ने, आफ्नो आफ्नो निर्वाह गर्ने, पैसा धेरै कमाउन सक्ने होइन रहेछ। वर्षैपछि खर्च, वर्षैपछि आम्दानी, त्यसैमा जाने खर्च भइरहने, आम्दानी भए पनि खर्च भइरहन्छ, त्यसैमा जान्छ।
छोराछोरीहरू कोही यसैमा आबद्ध हुनुहुन्छ कि के छ?
छोराछोरी पनि त्यही घाँस काट्ने हो, छोरा बुहारी पनि अब बुढी पनि। अर्थ काम गर्न हामीले छैन, जागिर छैन, अफिस छैन, पसल व्यापार छैन।
भनेपछि परिवारमा 5जना हुनुहुन्छ,
हामी यहाँ 6जना छौँ, जेठा छोराको उहाँ 5जना छन्।
नाता नातिनी गरेर भनेपछि छोरा पनि यही पेसामा आबद्ध हुनुहुन्छ।
अर्थ छैन, एक डोको घाँस काट्ने, यही वस्तु बाहिरभित्र गर्ने, भर्खर भित्र बाँधे
तपाईँको 73 वर्ष भइसक्नुभयो, कहिलेकाहीँ ओहो यो पेसा यो पशुपालनमा नगरे भए नि हुन्थ्यो त्यस्तो लागेन कहिलेकाहीँ कि कसो?
लाग्ने चाहिँ नि अब खान पर्ने, अर्थ काम गर्न अब व्यापार गर्न नजान्ने, पसल पनि छैन, जागिर पनि छैन। अब कहाँ के बाटाबाट खाने त भन्दाखेरि अब यही पशुपालनबाट अब ऋण गरेर मधेसबाट भैँसी ल्याउने, अनि यही दुहुने, अब बेच्ने, भैँसीलाई पनि किन्न खुवाउनु पऱ्यो, मान्छेलाई पनि किनेर खानु पऱ्यो। अर्थ गर्दाखेरि अब हामी जागिर खान नसक्ने, अब पसल व्यापार पनि छैन। पहिलादेखि नै यो व्यवसाय नगरेर अर्थको लाइनमा लागेका भए अर्थकै हाम्रो केही हुन्थ्यो होला। अब यही पशुपालन, पशुलाई चाहिँ जग्गालाई चाहिँ बारीलाई चाहिँ मल चाहियो, वस्तु पाल्नु पऱ्यो, मल गर्नु पऱ्यो, भनौँ यही पशुपालन।
बिहान कति बजी उठ्नुहुन्छ? अब त 73 वर्षको भइसक्नुभयो
बिहान हामी त 5 बजे उठेर त जुनी बित्छ, 5 बजे उठेर वस्तु दोहोर दौडाउनु पर्छ दुलेर। बेलुका चाहिँ अब 5 बजे हिँड्नुपर्छ दुलेर।
भनेपछि 7-8 बजीसम्म व्यस्तै हुनुहुन्छ। 73 वर्षको मान्छे नि यसरी बिहान 5 बजे उठेर काम गर्नुहुन्छ है।
नगरेर कसले गर्ने, यो एउटा दुहुन जान्दैन, एकैमुठी वस्तु दुहुने, गाई दुहुने, अब सबैजनाले बुहारी पनि बुढी पनि आफू पनि।
उहाँबाट चाहिँ किन यहाँसम्म सर्नुभयो त? अनि यहाँ उता पनि
भुइँचालो गएर घर लडेर बस्न खाने त्यहाँ मान्छे कोही पनि भएन, बस्ती नै छैन, जम्मै बस्ती उठेको, घर लडेको, गोठ लडेको, वस्तु पनि मरे, वस्तु पुरिए जम्मै यो 72 सालको भुइँचालोले। अनि अब चाहिँ जम्मै त्यहाँ मान्छे बस्ती बसेन। हाम्रो अलिकति विकट ठाउँ, बाटो छैन, बत्ती छैन, अब यहाँ बसेर भएन भने स्वात्तै गाउँले हिँडे। पछि त अब म एक्लै बसेर भएन भनेर म पनि यता आएर यहाँ बसेँ। अरू कोही धापा खेल्छन्, कोही हर्सिदी छन् हाम्रो गाउँका मान्छे। अब
गाउँ नै उठीबास भयो,
गाउँ नै उठिबास भएको,
कुनै घरहरू बाँकी रहेन।
त्यहाँ मान्छे छैन, 2 घर 3 घर तामाङ छन्, त्यति हो।
त्यसरी घरहरू सबै भत्किँदा मानवीय क्षति त भएन।
क्षति त हाम्रो मान्छेलाई केही भएन, बस्तु चाहिँ दुईवटा पाडा भैँसीहरू परे।
त्यसपछि चटक्कै त्यहाँ छोडेर यता सर्नुभयो।
यता आइयो, यहाँ आएर बसेपछि अन्त गएको छैन, 7 वर्ष भयो। यही पशुपालनबाट खाजो गरेर निर्वाह गरेर बसिया छ।
आम्दानीको हिसाबले हेर्ने हो भने चाहिँ कस्तो रहेछ तपाईँको? 4जना चाहिँ खटिरहेको छ भनेर भन्नुभएको छ होइन, आम्दानी चाहिँ कतिको छ त यहाँ?
आम्दानी त त्यही वस्तुबाट अलिकति हुन्छ, त्यही वस्तुलाई मान्छेलाई किनेर खाने हो।
अहिले दैनिक दुध कति बेच्नुहुन्छ?
छैन अहिले भैँसी जम्मै छारा छन्, बिहान 10 लिटर, बेलुका 8 लिटर डेरीमा, अनि गाउँतिर छ 8-9 लिटर छ गाउँतिर।
भनेपछि यदि त्यो भुइँचालो नगइदिएको भए अहिले बुखेल,
हामी उतै हिँड्छौँ, यता आउने कुरो होइन। हाम्रो बस्नलाई ठाउँ राम्रो, घाँसपात भएको, दाउरा पानी सानी अहिले चाहिँ नि राम्रै अलिकति विकास हुँदै गएको थियो। अहिले बाटो पनि पुग्ला, बत्ती पनि गयो। हामी आएपछि हामीले आफैले गएर उहीँ गएर चाहिँ नि काम गरिया हो। अहिले पनि अब जानुपर्ने हुन्छ भोलि पर्सितिर। जग्गा आफ्नो उहीँ छ। अब भूकम्पको घर बनाइयो, बस्ने ठाउँ छ, खानेकुरा लिएर गएर बस्ने काम गर्ने।
अहिले पनि गाउँमा बस्ती नै छैन, अरू कोही फर्केको?
अहिले छैन, तामाङ छन् 3-4 घर चाहिँ नि त्यहाँ गाउँतिर। हाम्रो बाहुन जात भन्ने चाहिँ त्यहाँ मान्छे छैन।
त्यो भूकम्पको राहत घरहरू पनि कसैले बनाएन,
घर चाहिँ नि बनाएन हौ अहिले।
अरूले नै बनाएछन्।
बनाए भूकम्पको घर चाहिँ नि।
यसरी त्यहाँ बसिरहेको मान्छे भूकम्प पछाडि विस्थापित भएर यहाँसम्म आइपुगेर 7 वर्ष बिताइसक्नु भएको छ। हिजो त्यहाँ बसेर पशुपालन गर्नु र यहाँ आइसकेपछि पशुपालन गर्नुमा ठ्याक्कै भिन्नता चाहिँ के रहेछ, के फरक पाउनुभयो?
पशुपालनलाई हामीलाई पशुपालनलाई चाहिँ नि उहाँ राम्रो, घाँस किन्नु नपर्ने, पराल किन्नु नपर्ने, आफ्नो चाहिँ नि बगैँचामा घाँसपात डाला घाँसहरू हुन्थ्यो। यो ढुटो पिना अलिकति किनेर लाएर खुवाउने, अनि दुध बेच्ने। अब छट्ट चाहिँ नि अलि माथि बस्ती छ, पहाडबाट दुध हालिदिएपछि तल चाहिँ भाँडा थापिया हुन्थे, अनि गाडीमा हालेर चाहिँ नि दुध आउँछ लेलेमा। अहिले चाहिँ नि अब हामीलाई यहाँभन्दा उहीँ राम्रो हुन्थ्यो।
भुइँचालो नआइदिएको भए चाहिँ यतिखेर के हुन्थ्यो होला?
ए भुइँचालो नआउँदाखेरि त हाम्रो चाहिँ नि घर सर एकदम व्यवस्था राम्रो, वस्तुहरू दुहुन जम्मै दुध लगाएर अलि मुनि जम्मै 10-12 घरको जम्मा गरेर हो दुध भरेर पेलेर चाहिँ उहाँ पाइपबाट दुध हालिदिने, तल आउँथ्यो बुखेलमा खोलामा भाँडा थापिया हुन्थे, बोक्ने मान्छे नभएर ज्याला दिने मान्छे नभएर चाहिँ पाइपमा दुध हाल्ने गरिएको थियो, पानी जस्तो।
के छ अब फेरि अब घर सर बनिसक्यो भनेर भन्नुभयो, अब फिर्ता हुनुहुन्छ कि उतै के गर्नुहुन्छ?
अब उतै जानु पर्ने हो कि गाउँले छिमेकी गयो भने भन्ने विचार पनि आफ्नो लाग्छ मनमा। अब मान्छे कोही जाँदैनन्, अब यतै चाहिँ नि यस्तै पशुपालन गर्ने ज्याला गर्ने गरेर यतै बस्नु पर्ला।
अहिले मासिक चाहिँ कतिको बेच्नुहुन्छ दुध चाहिँ?
महिनाको अब गाउँघरमा गरेर थोरै हुँदा 80-90 हजार, नत्र लाख चाहन्छन्।
महिनामा बेच्नुहुन्छ, त्यतिले परिवार चल्दो रहेछ।
त्यसैबाट जीविका चलाइन्छ।
अनि अलि राम्रै हुँदाखेरि चाहिँ सिजनमा चाहिँ
राम्रो हुँदाखेरि अब 2-4 हजार यसो बजेट पनि हुन्थ्यो, दुध धेरै भए। अहिले अब वस्तु जम्मै थारा छन्,
तपाईँ 73 वर्षको मान्छे यतिको इनर्जेटिक हुनुहुन्छ,
अब दुःख नगरी खान पाइएन, अब दुःख गर्नु पऱ्यो। अब सबै कुरा राम्रो भइदियो, बसेर खान पाए राम्रो हुन्थ्यो।
कतैबाट अनुदानहरू के लिनु भएको छैन?
छैन, हामी यो पशुपालन गर्नेलाई यो फर्म दर्ता भएको भए पनि अब यसो कृषि विकास ब्याङ्कतिर चाहिँ ऋणहरू अलि केही अनुदानहरू केही अलि आउँथ्यो होला, पाइन्थ्यो होला, के आउँथ्यो होला। अब यो दर्ता गरौँ भन्दा साहुले मान्दैन, अब यो जग्गाको चाहिँ ऊ नगरिकन मिल्दो रहन्छ। अब फोन दर्ता गरेको छैन, अनुदान भन्ने हाम्रो कतैबाट अहिलेसम्म एउटा सुको
फर्मै दर्ता नभइसकेपछि त नपाउने नै भयो।
छैन। आफ्नै जिम्कार चलाएर यसो
छोरालाई बाहिर पठाउने अथवा जागिरतिर लगाउने त्यस्तो केही सोच्नु भएन?
छैन। अब एउटा यही गाउँघरतिरै बसिया छ, एउटा यो बोली छैन, घरै बस्नु पर्यो, बाहिर जाने पनि छैन।
बोल्न नसक्ने हुनुहुन्छ? पहिला सानैदेखि बोल्न नसक्ने?
हजुर,
पहिला सानैदेखि नै
सानैदेखि बोली आएन, यताउति लाने ओर्ने गरियो, खोइ भएन।
भनेपछि यही पेसासँगै आबद्ध भएर चलाइराख्नु भएको। अब कसैले केही भएन भनेर भनिराख्दाखेरि तपाईँहरू जसरी यसरी यो कति रोपनी जग्गामा फैलिएको छ यो?
मैले खास गरी चाहिँ यहाँ इनारको र यहाँ गरेर 30,000 भाडा तिरेको छ वर्षको, 1 रोपनी जग्गाको। अनि अन्त चाहिँ अब कतै अलिकति भाडा तिर्ने, कतै भाडै नतिर्ने। अनि अब मकै सोकै लाउने, यस्तो तरकारीहरू अलिअलि लाउने, कोदो रोप्ने, मकै रोप्ने गरिएको छ। अन्त पनि भाडा नतिरेको ठाउँमा भाडै तिरेको चाहिँ अब यहाँ इनारको र यसको गरेर जम्मा वर्षको 30,000 पर्छ।
भनेपछि यतिको गर्दाखेरि कसैले म व्यावसायिक रूपमा गर्छु भनेर अलिकति बढाएर गर्ने हो भने राम्रै आम्दानी हुने रहेछ होइन त?
अब धेरै गर्न सके त अलिकति हुन्थ्यो।
थोरै गर्दाखेरि चाहिँ परिवार चलाउन मात्रै, घर चलाउन मात्रै हुने भयो।
आफूलाई तरकारी सरकारी किनेर खानु पर्दैन, यहाँ लगाएको छ। अब दालहरू गेडागुडी किन्ने मात्रै हो।
जस यतिकोले पनि खुसी नै हुनुहुन्छ, परिवार चलेको छ, खुसी हुनुहुन्छ। अब यसलाई अलिकति बढाउने केही सोचमा हुनुहुन्छ कि के छ?
अब नजिकै राम्रो पाए अलिकति बढाएर यसो खेती गर्नुपर्ने। अब अलिकति यहाँ ठाउँ पनि साँघुरो छ, अलिकति बढाएर वस्तु पनि बढाएर पाल्नु पर्ने, भैँसी मिलो भने यहाँ बढाउनु पर्ने हुन्छ।
अन्तिममा तपाईँलाई नसोधेको भन्नै पर्छ जस्तो लागेको केही छ भने?
अब अर्थ त के भन्नु छ र, हाम्रो यो ठाउँमा आएर बसियो अर्काको जग्गामा। अब गाउँको पहाडको मान्छे अब यो ठाउँ आएर बसियो। यहाँ आएर बसे पनि अब बिहान बेलुका खानलाई चाहिँ नि यो कुहिया चामल खानलाई चाहिँ नि खाइरहेको छ। अब धेरै दुःख पनि होइन, सुख त कहाँ पाएर हुनु।
त्यो चलेको छ। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् ल।